आएर रतुवा तटबन्धन तुरुन्त गर्छु भनेर गएको हो कि होइन? कति मिटर तटबन्धन गर्नुभयो सञ्जय गौतमजी, शेरबहादुर देउवाजी, रतुवा तटबन्धनमा तपाईँको भूमिका कति रह्यो? अनि आज तिनै गठबन्धनका मान्छे आएर रतुवाको पाता फर्काउँछु भन्थ्यो केपी ओलीले, खै पाता फर्काएको, पाता त हाम्रो फर्कियो भनेर भाषण गर्दैछन्। म तपाईँहरूलाई धेरै कुरा गर्न चाहन्न, यति मात्र भन्न चाहन्छु, यो रतुवा खोलामा दमक खण्डदेखि तल श्यामटोलीसम्म, गौरीगञ्जको श्यामटोलीसम्म अधिकांश भागहरू रतुवा तटबन्धन भइसकेको छ। जनताको तटबन्धन धमाधम हुँदैछ। अहिले पनि 2200 मिटर ठेक्का लागिसक्यो। अरू 1200 मिटरको प्रस्ताव हामीले नयाँ गरेका छौँ। मलाई लाग्छ 2200 र 1200 मिटर यो ठेक्का हामीले चाँडोभन्दा चाँडो ठेकदारलाई दबाब दिएर गर्न आयौँ भने अब रतुवा खोलाको चिन्ता तपाईँहरूले गर्नु पर्दैन।
चुनाव पछाडि शिव, चुनाव अगाडि परेन।
रतुवा खोला हाम्रो समस्या होइन, हामी ढुक्क भएर सुत्ता हुने दिन पनि आउँदैछ।
अब चक्रमारी आउँछ।
यो कुरा गराउनको लागि नेकपा एमाले, अहिलेको नेकपा एमाले राप्रपाको तालमेल वा यसका उम्मेद्वार बनेका केपी शर्मा ओली र हिक्मत कार्की, केपी शर्मा ओलीलाई अहिले हामीले छोडिदिउँ, उहाँ मुलुकको प्रधानमन्त्री बने राष्ट्रिय राजनीतिको नेतृत्व गर्ने मान्छे भएको हुनाले यहाँका सबै कुराहरूमा आइपुग्नुहुन्न। तर म गौरादहवासी हुँ, गौरादह टिपुचोकमा मेरो घर र बसोबास छ, म यहीँ जन्मिएको मान्छे पनि हुँ र म तपाईँहरूसित 24 घन्टा 12 महिना जोडिन सक्ने मान्छे हुँ। यहाँका साना तिनादेखि ठुल्ठुला समस्याहरूमा दिन दैनिक जोडिएर रतुवा खोलाको तटबन्धनलाई हामी तुरुन्तै पुरा गर्नेछौँ र यहाँका जनताले बर्खाको बेला, पानी परेको बेला बाढीले राति नै खेत बगाउँछ कि घर बगाउँछ कि भनेर अब
हामी फर्केर आउँदैनौँ भन्नु,
त्यही भएर रेकर्ड गरेर राखेको,
अनिन्द्रा बस्नुपर्ने, दुःख मार्ने पर्ने दिनको हामी
हामी फर्केर आउँदैनौँ भन्नु,
रेकर्ड गरेर राखिरहेको अपलोड देखाउनलाई।
अन्त्य गर्दैछौँ। त्यो हाम्रो प्रतिबद्धता, पहिलो प्रतिबद्धता हो।
फर्केर आउँदैनौँ भन्नु।
दोस्रो, यहाँका जनताको गुनासो पनि छ। उहाँहरूले भन्नु।